ल सीताकुण्डको चाहिँ भगवान रामले बाँधले हानेर निकालेको पानी है यो चाहिँ, जुन सीताको लागि, भगवान सीताको लागि यो पानी चाहिँ आवश्यकता भएको बेला चाहिँ निकाल्नु भएको पानी यो, जुन पानी कहिले पनि सुक्दैन अरे यो। अनि यो अचम्मको त के छ भन्दाखेरिमा पानी निस्कनको लागि त अब अग्लो डाँडा चाहिन्छ, अग्लो डाँडाबाट तल धेरै तलबाट बल्ल पानी निस्कन, तर यहाँ चाहिँ त्यस्तो अग्लो डाँडा छैन फेरि, यहाँ यति हो, यहाँ थोरै माथि डाँडा रहेछ अनि यहीँ यत्तिकै पानी छ कि यहाँ। भगवान राम र सीताहरूले प्रयोग गर्ने धान। यो हो पाल्पाको रामपुर नगरपालिकामा रहेको, यो चाहिँ सीताकुण्डमा छु म अहिले चाहिँ। अनि तपाईँहरूलाई पनि देखाउन मन लाग्यो म यहाँ आएको बेलामा। अनि आज चाहिँ विवाह पञ्चमीको दिन यहाँ चाहिँ पहिला राम र सीता लक्ष्मणहरू चाहिँ भगवान्हरू चाहिँ यहाँ वनवास हिँडेको बेलामा चाहिँ यहाँ पनि आउनु भएको रहेछ। अनि भगवान् सीता चाहिँ यहाँ आउँदा उहाँलाई पानी आवश्यक भएको बेला, यहाँ बसेको बेला पानी आवश्यकता भएको बेला चाहिँ भगवान् रामले चाहिँ धनुषको बाँधले हानेर पानी निकालेको ठाउँ। र आज चाहिँ यहाँ रामपुर नगरपालिकाले चाहिँ निकै ठुलो कार्यक्रम गरेको छ र धेरै मान्छे जम्मा हुँदैछ। र उता गेटतिर हेर्ने हो भने यहाँ चाहिँ निकै मान्छेहरूको निकै भिड छ, अझै आउने क्रम जारी छ। अनि आज चाहिँ यहाँ निकै ठुलो कार्यक्रम छ र म आएको बेला म तपाईँहरूलाई यो यहाँको ठाउँ अलिअलि देखाउन मन लाग्यो र मजाले हेर्नु होला, म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म अब तपाईँहरूलाई अलि नजिकबाट चाहिँ यो उसमा चाहिँ मन्दिरको नजिकबाट चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्छु, हेर्दै गर्नु होला है त। आज चाहिँ विवाह पञ्चमीको दिन अनि राम र सीता अनि लक्ष्मणहरू आउँदा चाहिँ यहाँ बस्नुभएको ठाउँ चाहिँ म तपाईँहरूलाई मजाले देखाउँछु यहाँनिर। आज चाहिँ स्टुडेन्टहरूदेखि लिएर सबै मान्छेहरू आउनुहुन्छ आज चाहिँ यो विवाह पञ्चमीको दिन चाहिँ। अनि अब मान्छेहरू बिस्तारै भिड हुँदैछ, आउँदै हुनुहुन्छ यतापट्टि। यो खालको चाहिँ ल यहाँनिर चाहिँ ल देख्नुभयो यो पानी, यो पानीको छुट्टै रहस्य छ। भगवान रामले चाहिँ बाँधले हानेर निकालेको पानी। तपाईँहरूलाई यहाँ गेटबाट देखाउँछु म। प्रवेश गर्दैछौँ हामी। ल यो खालको चाहिँ छ है सीताकुण्डको मन्दिर। ल आज चाहिँ म यहाँ आएको छु अनि आज यहाँ चाहिँ विवाह पञ्चमीको दिन निकै भिड चाहिँ छ। अब अहिले उतापट्टिबाट जन्तीहरू आएपछि त झन् निकै भिड हुनेवाला छ। ल यो खालको चाहिँ छ है यहाँ मन्दिरमा, यो खालको निकै भिड चाहिँ हुनेवाला छ। अब पूजा गर्नेहरू आउनुहुन्छ। ल यो खालको उतापट्टि गेटमा निकै भिड छ, जन्तीहरू आउँदैछ। अनि यहाँ चाहिँ मन्दिर सीताकुण्ड दर्शनको मन्दिर चाहिँ यहाँनिर यसरी छ। र यहाँ चाहिँ यो पानी, ल कुवा हेर्नुहोस्, यहाँ पानी, ल यो खालको कुवा छ। यो चाहिँ कहिले पनि सुक्दैन यो पानी। यो कुवा चाहिँ पहिला भगवान राम सीता लक्ष्मणहरू चाहिँ वनवास हिँडेको बेला चाहिँ यहाँ यो रामपुर एरियामा चाहिँ 3 महिना जति चाहिँ यो ठाउँमा बस्नुभएको अरे। अनि त्यो बेला चाहिँ सीताको लागि पानी चाहिएको भएर यो ठाउँमा बस्नुभएको भएर रामले चाहिँ धनुषको बाँधले हानेर यहाँबाट चाहिँ पानी निकालेको अरे कि। ल यो खालको चाहिँ छ। अनि यसमा चाहिँ विशेष के छ भन्दाखेरिमा यहाँ चाहिँ पानी छ, अनि यतापट्टि फेरि धानै धान छ फेरि। ल हेर्नुहोस्, यो धान फेरि सधैँ यहीँ आफै उम्रिने अनि आफै झर्ने त्यो खालको धान हो यो, फेरि अर्कै खालको धान हो फेरि। अनि यसमा फेरि अब मैले सुनेअनुसारै फेरि यहाँ चाहिँ हामीले मान्छेले खाने नै धान रोप्न आए पनि यहाँको जस्तै हुन्छ अरे क्या धान चाहिँ सेम फेरि यहीँको जस्तो। निकै भिड हुनेवाला छ अब यहाँ चाहिँ मान्छे आउँदै हुनुहुन्छ यसरी। हामी चाहिँ त्यहाँ अगाडि गेटबाट बल्ल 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 निस्केर आएको, त्यताबाट जन्तीहरू आउँदै हुनुहुन्छ। ल यहाँनिर मन्दिर छ यो खालको है, तपाईँहरूलाई मेरो तर्फबाट पनि देखाउन मन लाग्यो।
ल यो खालको यता चाहिँ मन्दिर छ, सीताकुण्डा दर्शन गर्ने मन्दिर। यो खालको चाहिँ सजाएर राख्नु भएको छ है आज। यहाँनिर चाहिँ यसरी मन्दिर चाहिँ छ। अनि ट्याक्कै गहिरो छ कि यहाँनिर यसरी वन जङ्गल छ। अनि यहाँनिर यसरी चाहिँ यो ठाउँमा सर्लक्कै देखाएँ मैले तपाईँहरूलाई घुमेर। ल यो ठाउँमा चाहिँ पहिला भगवान सीता अनि राम लक्ष्मणहरू चाहिँ वनवास हिँडेको बेला चाहिँ यो ठाउँमा चाहिँ आएर बस्नुभएको रहेछ है। कता कता सुन्दा चाहिँ हामीले सपनामा जस्तो पनि लाग्ने यो ठाउँमा चाहिँ आएर बस्नुभएको भनेर र सुन्दा चाहिँ किनकि यो ठाउँको नामै सीताकुण्डा। ल म चाहिँ अब यहाँनिर यो सीताकुण्डामा यहाँको चाहिँ जुन सीताले चाहिँ प्रयोग गर्ने पानी चाहिँ डाँडा चाहिन्छ, अग्लो डाँडाबाट तल धेरै तलबाट बल्ल पानी निस्किन्छ, तर यहाँ चाहिँ त्यस्तो अग्लो डाँडा छैन फेरि। यहाँ यति हो, यहाँ थोरै माथि डाँडा रहेछ अनि यहीँ यत्तिकै पानी छ कि यहाँ। ल यो खालको छ ल है। ल यतापट्टिको अब धान त देख्नै सक्नुभयो, यो चाहिँ भगवान राम र सीताहरूले प्रयोग गर्ने धान। ए ल ल हुन्छ हुन्छ ल ल सरहरू ल ल यो खालको चाहिँ छ है पुरै यो खालको। जान्नुहुन्छ दाइ? ओ दाइ सुन्नु भएन अब दाइले। यहाँनिर चाहिँ पानी छ ट्याक्कै यसरी, यहाँ चाहिँ धान छ यसरी, अनि उता चाहिँ मन्दिरै भइहाल्यो। धान चाहिँ नजिकबाट हेर्नु है, अर्कै खाले धान हो कि यो फेरि धान छ कि हेर्नु न, यो पात पनि अर्कै खाले छ धानको पात। ल यो खालको चाहिँ छ है धान चाहिँ निस्कँदो रहेछ, तर उस चाहिँ बिउ चाहिँ अर्कै देखिरहेछ। ल मलाई चाहिँ अचम्म लागेको कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, अघि पनि देखाइसकेँ तर मैले अघि चाहिँ पुरै भनेको थिइनँ। अहिले चाहिँ यहाँनिर म तपाईँहरूलाई यो पानी देखाएर एउटा कुरा भन्न मन लाग्यो। ल यहाँनिर यो पानी छ होइन, यो पानी छ यहाँ, तर यो पानी निस्कनको लागि त निकै ठुलो डाँडा भएको, अनि डाँडाबाट धेरै मुनिबाट पानी निस्कन्छ, तर यहाँ चाहिँ त्यस्तो अग्लो डाँडा छैन कि फेरि। हेर्नुहोस् यति हो यहाँनिर चाहिँ देखिरहेछ, यो त्यति हो, त्यहाँ त्यति हो डाँडा चाहिँ, अनि यति हो, यति डाँडामै यहाँ चाहिँ यो पानी निस्किरहेछ के होइन। ल हेर्नुहोस् त यहाँ यति छ, तर यो पानी कहिले सुक्दैन अरे फेरि, यो पानी सुक्दैन अरे है। अनि यहाँ चाहिँ धान पनि छ, हेर्ने मान्छेहरू यहाँ टन्नै हुनुहुन्छ। अनि यतापट्टि चाहिँ यस्तो थोरै डाँडामै यति होचो डाँडा मुनि नै यति ठुलो पानी चाहिँ यहाँ निस्किरहेछ के। यही हो के भगवान रामले बाँधले हानेर निकाल्नु भएको पानी। अलि फराकिलो यहाँनिर स्कुल छ, अनि यतापट्टि चाहिँ यो मन्दिर छ है, सीताकुण्डा छ। आज चाहिँ निकै धेरै भिड छ मान्छे। अनि के छ भन्दाखेरिमा आज विवाह पञ्चमीको दिन चाहिँ अब उता जनकपुर पछिको नेपालमा आज चाहिँ यहाँ रामपुरमा चाहिँ यो ठुलो कार्यक्रम गरेको छ के।
है। यो खालको चाहिँ छ ल। र तपाईँहरूलाई मैले सकेसम्म सबै भिडियो चाहिँ समेट्न प्रयास गरेँ। अन्तिममा यहीँबाट म तपाईँहरूलाई बिदा माग्न चाहन्छु तपाईँहरूसँगबाट है त। ल यहाँ सीताकुण्ड जहाँ भगवान् राम र सीताहरू आउनुभएको ठाउँमा बस्नुभएको ठाउँबाट म बिदा माग्छु है त अहिले तपाईँहरूबाट। बाई।